हेलो साथीहरू, नमस्ते, नमस्कार। आज फेरि नेपालको समाजिक एवं सांस्कृतिक अवस्था सम्बन्धी एमसीक्यू प्रश्नहरू लिएर आइसकेका छौँ। पहिलो प्रश्नमा रहेको छ, किसान जातिलाई अर्को के नामले चिनिन्छ? अप्सन एमा रहेको छ चेपाङ, अप्सन बीमा रहेको छ उराव, अप्सन सीमा रहेको छ बोडो र अप्सन डीमा रहेको छ कुचबन्दिया। यसको सही उत्तर हो साथीहरू अप्सन बी उराव। त्यस्तै प्रश्न नम्बर 2 मा रहेको छ, गनगाई जातिहरूले आफूलाई के भन्न रुचाउँछन्? अप्सन एमा रहेको छ गणेश, अप्सन बीमा रहेको छ जिरेल, अप्सन सीमा रहेको छ सतार र अप्सन डीमा रहेको छ रोङ। यसको सही उत्तर हो साथीहरू अप्सन ए गणेश। त्यस्तै प्रश्न नम्बर 3 मा रहेको छ, कोचिला भन्नाले कुन जातिलाई बुझाउँदछ? अप्सन एमा रहेको छ राजवंशी, अप्सन बीमा रहेको छ सौका, अप्सन सीमा रहेको छ मण्डल र अप्सन डीमा रहेको छ उराव। यसको सही उत्तर हो साथीहरू अप्सन ए राजवंशी। त्यस्तै प्रश्न नम्बर 4 मा रहेको छ, दाङ जिल्लामा बस्ने थारूहरूलाई के भनिन्छ? अप्सन एमा रहेको छ बाह्र गाउँले, अप्सन बीमा रहेको छ तराली मगर, अप्सन सीमा रहेको छ डगौरा थारू, अप्सन सीमा रहेको छ छेरोतन। यसको सही उत्तर हो साथीहरू अप्सन सी डगौरा थारू। त्यस्तै प्रश्न नम्बर 5 मा रहेको छ, गोर्खाको उत्तर पूर्वीय क्षेत्रको सियार खोलाको किनारमा बसोबास गर्ने बासिन्दालाई के भनिन्छ? अप्सन एमा रहेको छ शेर्पा, अप्सन बीमा रहेको छ यादव, अप्सन सीमा रहेको छ पुनेल र अप्सन डीमा रहेको छ चुम्बा। यसको सही उत्तर हो साथीहरू अप्सन डी चुम्बा। त्यस्तै प्रश्न नम्बर 6 मा रहेको छ, जैन धर्मको धर्मग्रन्थ कुन हो? अप्सन एमा रहेको छ वचनामृत, अप्सन बीमा रहेको छ मुन्धुम, अप्सन सीमा रहेको छ फाग्यु र अप्सन डीमा रहेको छ अस्ताक्ष। यसको सही उत्तर रहेको छ साथीहरू अप्सन ए वचनामृत। त्यस्तै प्रश्न नम्बर 7 मा रहेको छ, यहुदी धर्मावलम्बीहरूको धार्मिक ग्रन्थ कुन हो? अप्सन एमा रहेको छ बौद्ध, अप्सन बीमा रहेको छ बाइबल, अप्सन सीमा रहेको छ गुरु ग्रन्थ साहिब, अप्सन डीमा रहेको छ कैबाला। यसको सही उत्तर हो साथीहरू अप्सन डी कैबाला।
त्यस्तै प्रश्न नम्बर 8 मा रहेको छ, फारसी जोरास्टर धर्मको धार्मिक ग्रन्थ कुन हो? अप्सन एमा रहेको छ वचनामृत, अप्सन बीमा रहेको छ मुन्धुम, अप्सन सीमा रहेको छ जेन्त आवेस्ता, अप्सन डीमा रहेको छ उपनिषद। यसको सही उत्तर हो साथीहरू अप्सन सी जेन्त आवेस्ता। त्यस्तै प्रश्न नम्बर 9 मा रहेको छ, सिन्तो धर्मको धार्मिक ग्रन्थ कुन हो? अप्सन एमा रहेको छ फारसी, अप्सन बीमा रहेको छ ताओ ते चिङ, अप्सन सीमा रहेको छ कोजिकी, अप्सन डीमा रहेको छ कैबाला। यसको सही उत्तर हो साथीहरू अप्सन सी कोचिकी। त्यस्तै प्रश्न नम्बर 10 मा रहेको छ, जैन पूर्णिमा पर्वलाई नेवारहरूले के भन्दछन्? अप्सन एमा रहेको छ चोनाव, अप्सन बीमा रहेको छ चैतेती, अप्सन सीमा रहेको छ चैती र अप्सन डीमा रहेको छ गुपुन्ही। यसको सही उत्तर हो साथीहरू अप्सन डी गुपुन्ही। त्यस्तै प्रश्न नम्बर 11 मा रहेको छ, दुर्हा पर्व कुन जातिले मनाउने पर्व हो? अप्सन एमा रहेको छ लहोपा, अप्सन बीमा रहेको छ राजवंशी, अप्सन सीमा रहेको छ थकाली र अप्सन डीमा रहेको छ गनगाई। यसको सही उत्तर हो साथीहरू अप्सन डी गनगाई। त्यस्तै प्रश्न नम्बर 12 मा रहेको छ, माझीहरूले आफूलाई कसको सन्तान मान्ने गर्दछन्? अप्सन एमा रहेको छ व्यास ऋषि, अप्सन बीमा रहेको छ लव, अप्सन सीमा रहेको छ कुश र अप्सन डीमा रहेको छ पारोहाङ र सुम्निमा। यसको सही उत्तर रहेको छ साथीहरू अप्सन सी कुश। त्यस्तै प्रश्न नम्बर 13 मा रहेको छ, बराम जातिले बोल्ने भाषालाई के भनिन्छ? अप्सन एमा रहेको छ सादरी भाषा, अप्सन बीमा रहेको छ सिङ्सा, अप्सन सीमा रहेको छ बरामो र अप्सन डीमा रहेको छ खाडिया। यसको सही उत्तर हो साथीहरू अप्सन सी बरामो। त्यस्तै प्रश्न नम्बर 14 मा रहेको छ, डोल्पाका मगरहरूले बोल्ने भाषालाई के भनिन्छ? अप्सन एमा रहेको छ खाम्जी, अप्सन बीमा रहेको छ खाम्ची, अप्सन सीमा रहेको छ खाम र अप्सन डीमा रहेको छ काइके। यसको सही उत्तर हो साथीहरू अप्सन डी काइके। त्यस्तै प्रश्न नम्बर 15 मा रहेको छ, मुसलमानहरूले बोल्ने भाषालाई के भनिन्छ? अप्सन एमा रहेको छ दोपवन्या, अप्सन बीमा रहेको छ ताजपुरिया, अप्सन सीमा रहेको छ ताङमे भाषा र अप्सन डीमा रहेको छ उर्दू। यसको सही उत्तर हो साथीहरू अप्सन डी उर्दू। त्यस्तै प्रश्न नम्बर 16 मा रहेको छ, आधुनिक वाल्मीकि उपनामले कुन साहित्यकारलाई चिनिन्छ? अप्सन एमा रहेको छ हेमाङ्क दीक्षित, अप्सन बीमा रहेको छ शम्भु प्रसाद ढुङ्गेल, अप्सन सीमा रहेको छ रमेश खकुरेल, अप्सन डीमा रहेको छ डाक्टर रमेश चन्द्र अधिकारी। यसको सही उत्तर हो साथीहरू अप्सन डी डाक्टर रमेश चन्द्र अधिकारी। त्यस्तै प्रश्न नम्बर 17 मा रहेको छ, नेपाली नाट्य जगतका सेक्सपियर भनी कसलाई चिनिन्छ? अप्सन एमा रहेको छ सिद्धिचरण श्रेष्ठ, अप्सन बीमा रहेको छ मोतीराम भट्ट, अप्सन सीमा रहेको छ बालकृष्ण सम र अप्सन डीमा रहेको छ कमलमणि दीक्षित। यसको सही उत्तर हो साथीहरू अप्सन सी बालकृष्ण सम। त्यस्तै प्रश्न नम्बर 18 मा रहेको छ, छोरा जन्मे 4 दिनमा र छोरी जन्मे 3 दिनमा सुत्केरीलाई चोख्याउने चलन कुन जातिमा रहेको छ? अप्सन एमा रहेको छ ब्यासी, अप्सन बीमा रहेको छ लेप्चा, अप्सन सीमा रहेको छ राई र अप्सन डीमा रहेको छ धामी। यसको सही उत्तर हो साथीहरू अप्सन सी राई। त्यस्तै प्रश्न नम्बर 19 मा रहेको छ, छोरा जन्मे कुखुराको पोथी, छोरी जन्मे भाले काट्ने चलन कुन जातिमा रहेको छ? अप्सन एमा रहेको छ बन्जरा, अप्सन बीमा रहेको छ दुरा, अप्सन सीमा रहेको छ दनुवार र अप्सन डीमा रहेको छ गन्धर्व। यसको सही उत्तर हो साथीहरू अप्सन डी गन्धर्व। त्यस्तै प्रश्न नम्बर 20 मा रहेको छ, वेदव्यासलाई के को अवतार मानिन्छ? अप्सन एमा रहेको छ शेषनाग, अप्सन बीमा रहेको छ विष्णु, अप्सन सीमा रहेको छ माथिका दुवै, अप्सन डीमा रहेको छ माथिका कुनै पनि होइन। यसको सही उत्तर हो साथीहरू अप्सन बी विष्णु। साथीहरू अहिलेसम्म तपाईहरु चाहिँ 20 वटा क्वेसनहरू चाहिँ हेर्नुभयो। अब यो क्वेसनको एन्सर तपाईहरु कमेन्टमा राख्न सक्नुहुनेछ, जसमा प्रश्न रहेको छ, महाभारतमा दानवीर भनेर कसलाई चिनिन्छ? अप्सन एमा रहेको छ वैदेही, अप्सन बीमा रहेको छ देवव्रत, अप्सन सीमा रहेको छ कर्ण र अप्सन डीमा रहेको छ इन्द्रजित। साथीहरू यसको सही उत्तर के हुन्छ? सही उत्तर तपाईहरु कमेन्टमा राख्न सक्नुहुनेछ। साथीहरू अहिलेसम्म यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनमा यस्तै किसिमका जानकारीमूलक भिडियोहरू लिएर आउने नै छु। अहिलेको लागि बिदा चाहन्छु। धन्यवाद।